अब नछोड्ने भए भूपेन्द्रले यी दुईजनालाई आफू र आफ्नो श्रीमती बुन्टीमाथि आक्रमण गर्ने आफूले व्यवसायबाट निकालेको साथी र साथीको गुन्डालाई। दर्शक यता जब भुन्टी र भूपेन्द्र सहरतिर गएको हुन्छ, बाटोमा भने पहिरो खस्छ र भूपेन्द्रले भने पहिरोबाट खसेको ढुङ्गा उचालेर फाल्ने क्रममा भने पछाडिबाट दुईजना अन्जान व्यक्ति मुख छोपेर आएर भूपेन्द्रको पछाडि ढाडमा भने बाँसको फाटाले हानेको हुन्छ र भूपेन्द्रले पनि पछि उठेर ती दुईजनालाई भने पिट्न थाल्छ। तर दुईजना भएको कारणले भने भूपेन्द्र बेसरी पिटाएर घाइते हुन्छ र आफ्नो श्रीमानलाई पिटाइ खाइरहेको देखेपछि बिचारी भुन्टी भने आफ्नो श्रीमानलाई बचाउन जान्छन्, तर उल्टै बिचारी भुन्टीलाई भने ढकलिदिन्छ र ढुङ्गामा गएर टाउको ठोकिन्छ र रगत पनि आएको हुन्छ र दुवैजना मिलेर भने भूपेन्द्रलाई लाते लातले हानेर एकदमै घाइते बनाइदिन्छ र पछि गाडीको आवाज सुनेर भने उनीहरू भाग्छन् त्यहाँबाट। र उनीहरू भागिसकेपछि बिचारी भुन्टीले भने आफ्नो बुढालाई गाडीमा राखेर अस्पतालसम्म पुर्याउँछ। र आफ्नो बुढाको होस नआउनुजेलसम्म भने बिचारी भुन्टी भने पानी नभएको माछा जस्तै छटपटाएर रातभरि एकछिन आराम पनि नगरी आफ्नो श्रीमानलाई हेरेर बस्छिन् र भोलि बिहानै भूपेन्द्रको भने होस आएको हुन्छ। तर होस आउन साथ ती दुईजना को हो र मलाई किन मार्न आएको हो भन्ने बारेमा सोच्न थाल्छ र जुरुक्क उठेर तिनीहरूलाई म त्यसै छाड्दिनँ भनेर अस्पतालबाट निस्किन लागेको बेला भने भुन्टीले भने तपाईँ अहिले तातो रिस नगर्नु, पहिला आफू ठिक हुनु र ठिक भएपछि तिनीहरू को हो र किन हामीलाई मार्न आएको हो भन्ने कुरा पत्ता लगाउनु भनेर भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई पनि सम्झाउँछन्। यता भूपेन्द्र भने घाइते भएर अस्पतालमा बसेका छन् भने यता भूपेन्द्रको बहिनी भने घरबाट निस्केर आफूले लभ गर्ने केटासँग सहर भागेका छन् र अन्तिममा भने भुन्टीको दाइले भने आफ्नो ससुराबालाई बचाएको पनि देखाएको छ। अब के हुन्छ होला र के हुन्छ होला अब केही बेरपछि सुरु हुने भुन्टीको नयाँ भागमा यसबारे थाहा पाउनको लागि हामीले अब सुरु हुने भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। र दर्शकवृन्द तपाईँहरू कतिजना अब सुरु हुने भुन्टीको नयाँ भागको पर्खाइ हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।